टिकटक मार्फत जुवा खेलाउने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले काठमाडौँ उपत्यकाभित्र आफ्नो ई सेवा लगायत अन्य डिजिटल वालेटमा विभिन्न व्यक्तिहरूलाई रकम जम्मा गर्न लगाई टिकटक लाइभ मार्फत ठगी गरेको सूचनाका आधारमा प्रहरीले उनीहरूलाई समातेको हो। पक्राउ पर्नेमा दाङ राप्ती गाउँपालिका 3 घर भई ललितपुर महानगरपालिका 17 ग्वारको बस्ने 21 वर्षीय ऋषि प्रकाश योगी, भक्तपुर सूर्य विनायक नगरपालिका 10 घर भई सोही स्थान बस्ने 27 वर्षका कपिल गिरी, मध्यपुर ठिमी नगरपालिका 6 घर भई हाल जिल्ला सोहो नगरपालिका 1 बस्ने 21 वर्षका प्रेम कठायत र कैलाली गौरीगंगा नगरपालिका 6 घर भई मध्यपुर ठिमी बस्ने 20 वर्षका दिल्लीराज अवस्थी रहेका छन्। गएको मंगलबार पुस 26 गते उपत्यका ग्वारको सूर्य विनायक लोकन्थली लगायतका स्थानबाट उनीहरूलाई जुवा खेलाइरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 1 बमोजिम आवश्यक अनुसन्धान एवं कारवाहीका लागि जिल्ला प्रहरी परिसर ललितपुर, प्रहरी वृत्त जगाती र ठिमी पठाइएको छ। बाँके जिल्लामा सञ्चालित सबै क्रसर उद्योग बन्द गरिएका छन्। हाल सञ्चालनमा रहेका 17वटा क्रसर उद्योग अवैध तथा मापदण्ड विपरीत पाइएपछि ती सबै उद्योग बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। गृह मन्त्रालयले अवैध तथा मापदण्ड विपरीतका क्रसर उद्योगहरू बन्द गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएपछि जिल्ला प्रशासन कार्यालयले सबै त्यस्ता उद्योग बन्द गराएको हो। जिल्लामा 22वटा क्रसर उद्योगहरू रहेकोमा 5वटा बन्द अवस्थामा रहेको र 17वटा सञ्चालनमा रहे पनि मापदण्ड नपुगेकाले बन्द गरिएको बाँकेका प्रमुख जिल्लाधिकारी सूर्य बहादुर खत्रीले जानकारी दिनुभएको छ। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाएपछि बाँकेका प्रमुख जिल्लाधिकारी खत्रीले अवैध तथा मापदण्ड विपरीतका उद्योगहरू बन्द गर्न प्रहरीलाई निर्देशन दिनुभएकाले उद्योग बन्द गराइएको प्रहरीले जनाएको छ। जिल्लामा सञ्चालित अवैध तथा मापदण्ड विपरीतका सबै क्रसर उद्योग बन्द गरिएको बाँकेका प्रहरी प्रमुख एसपी सन्तोष सिंह राठोडले बताउनु भएको छ। जिल्लामा सञ्चालित अवैध तथा मापदण्ड विपरीतका क्रेसर उद्योग बन्द गर्न जिल्ला प्रशासन कार्यालयबाट आएको निर्देशनको पालना गरेर विकास निर्माणका काममा प्रयोग गरिएका वैध उद्योग बाहेक अन्य सबै क्रसर बन्द गरिएको एसपी राठोडले जानकारी गराउनु भएको छ। सरकारले तोकेको मापदण्ड पूरा नगरेसम्म ती उद्योगलाई सञ्चालन गर्न नदिने जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। क्रसर व्यवसायीहरूले सरकारको सो निर्णय अवैज्ञानिक र व्यवहारिक नभएको जनाउँदै कडा विरोध गरेका छन्। बाँके क्रेसर व्यवसायी संघका अध्यक्ष होमबहादुर छेत्रीले आफूहरूले सञ्चालन गरेका उद्योगलाई सरकारको नीति र नियमले नै अवैध बनाएको जनाउँदै तत्काल छानबिन गरेर वैध बनाई सञ्चालन गर्न दिनुपर्ने उल्लेख गर्नुभएको छ। घरेलुले 2073 सालबाटै नवीकरण बन्द गरे पनि आफूहरूले भ्याट बिल काटेर कर जम्मा गरी व्यवसाय गरिरहेको बताएका छन्। क्रसर उद्योग सम्बन्धी सबै समस्या समाधान गरेर छानबिन गरी व्यवसायीलाई राहत दिनुपर्ने उहाँहरूको माग रहेको छ। त्यस्तै नवीकरण छुटेकालाई नवीकरण गर्ने मौका दिनुपर्ने दाजुभाइ क्रसर उद्योग डुडुवाका सञ्चालक हेमन्त बुढाथोकीले बताउनु भएको छ। राज्यले क्रसर व्यवसायको समस्यामा गम्भीर नभई एकलौटी रूपमा नीति बनाउँदा समस्या भएको बुढाथोकीको भनाइरहेको छ। पाल्पामा बसले ठक्कर दिँदा एक वृद्धाको मृत्यु भएको छ। मृत्यु हुनेमा तानसेन नगरपालिका 12 बौद्ध पोखराका 77 वर्षीय पुतली विश्वकर्मा रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभएको छ। बिहिबार दिउँसो तानसेन नगरपालिका 12 लोहुङ स्थित अर्गली तानसेन भित्री सडकखण्डमा गुल्मीबाट बुटवलतर्फ आउँदै गरेको लु 1 ख 8361 नम्बरको बसमा सवार गरी आएकी उनलाई सोही बसबाट झरी घरतर्फ जाने क्रममा बसले ठक्कर दिएको थियो। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा एक सिंगे, एउटा गैंडा र एउटा पाटे बाघ मृत भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्जको अमलटारी सेक्टर अन्तर्गत निकुञ्जको कोर क्षेत्रमा पर्ने नारायणी नदीको बगरमा भाले बाघ मृत भेटिएको निकुञ्जले जनाएको छ। निकुञ्जका अनुसार अन्दाजी 15 वर्षको भाले बाघ प्राकृतिक कारणले मरेको हो। यस्तै चितवन राष्ट्रिय निकुञ्जको सौराहा सेक्टर अन्तर्गत कछुवानी पोस्टको कार्यक्षेत्रमा पर्ने निकुञ्जको कोर क्षेत्रमा एउटा एक सिंगे गैंडा मृत भेटिएको छ। गैंडाको खाक सुरक्षित छ। बाघको आक्रमणका कारण गैंडा मरेको निकुञ्जले जनाएको छ। यो सँगै चितवन राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्ष 2079-80 मा मर्ने गैंडाको संख्या 8वटा पुगेको छ।
दादुराको महामारी फैलिनबाट रोक्न नेपालगञ्ज उपमहानगरपालिकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। उपमहानगरपालिकाले सामुदायिक, संस्थागत तथा धार्मिक विद्यालयहरू पुस 28 र 29 गते बन्द गर्ने निर्णय गरेको हो। नेपालगञ्ज उपमहानगरपालिकाले जारी गरेको सूचनामा भनिएको छ, हाल नगर क्षेत्रमा देखा परेको दादुरा तथा रुबेला रोगका कारण महामारी फैलन सक्ने सम्भावना देखिएकाले यस उपमहानगरपालिकाभित्र सञ्चालित सामुदायिक, संस्थागत तथा धार्मिक विद्यालयहरूमा पूर्व निर्धारित परीक्षाहरूलाई असर नगर्ने गरी 28 देखि 29 गतेसम्म सार्वजनिक बिदा गर्न हुन यो सूचना प्रकाशित गरिएको छ। यसअघि बाल स्वास्थ्य तथा खोप शाखाले 2 सातासम्म विद्यालय बन्द गर्न सुझाव दिएको थियो। शाखा प्रमुख सागर दाहालका अनुसार दादुराको इन्क्युबेसन पिरियड हुन्छ। शरीरमा दादुराको भाइरस प्रवेश गरेपछि रोग देखा पर्ने अवधि इन्क्युबेसन पिरियड हो। यो पिरियड 7 देखि 14 दिनको हुने भएकाले संक्रमण रोक्न 2 साता विद्यालय बन्द गर्नुपर्ने उहाँको सुझाव थियो। यद्यपि कति दिन विद्यालय बन्द गर्ने नगर्ने अधिकार भने स्थानीय सरकारलाई हुने उहाँले बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जमा आर्थिक वर्षको 6 महिनाको अवधिमा 442 उजुरी दर्ता भएका छन्। यस कार्यालय अन्तर्गत पर्ने 4 जिल्ला दाङ, बाँके, बर्दिया र रोल्पा जिल्लाका गरी 442 वटा उजुरी दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालगञ्जका सूचना अधिकारी श्रीधर टण्डनले जानकारी दिनुभएको छ। जस अन्तर्गत दाङमा 151, बाँकेमा 183, बर्दियामा 77 र रोल्पा जिल्लामा 38 उजुरी दर्ता भएका छन्। सूचना अधिकारी टण्डनले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2079-80 को 6 महिनाको अवधिमा दर्ता भएका उजुरी मध्ये दाङ जिल्लामा दर्ता भएका 151 वटा उजुरी मध्ये 30 वटा उजुरीको छानबिन भइसकेको छ भने 121 वटा उजुरी फर्च्युट हुन बाँकी रहेका छन्। त्यस्तै बाँके जिल्लामा दर्ता भएका 183 उजुरी मध्ये 60 वटा उजुरी फर्च्युट भएको र 123 वटा उजुरी फर्च्युट हुन बाँकी रहेका छन्। त्यस्तै बर्दिया जिल्लामा दर्ता भएका 77 वटा उजुरी मध्ये 12 वटा फर्च्युट भएका छन् भने 58 वटा फर्च्युट हुन बाँकी रहेका छन्। त्यस्तै रोल्पा जिल्लामा 38 उजुरी दर्ता भएकोमा 6 वटा मुद्दाको फर्च्युट भइसकेको र 32 वटा मुद्दा फर्च्युट हुन बाँकी रहेका छन्। त्यस्तै सूचना अधिकारी टण्डनका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा दाङका 9 स्थानीय तहका 39 वटा उजुरी दर्ता भएका छन्, जसमध्ये राजपुर गाउँपालिकामा 5, दङ्गीशरणमा 8, तुलसीपुरमा 3, घोराहीमा 7, लमहीमा 3, गढवामा 2, राप्तीमा 4, शान्तिनगरमा 3 र बंगलासुलीमा 4 वटा उजुरी दर्ता भएका छन् भने बबै गाउँपालिकामा चालु आर्थिक वर्षको 6 महिनासम्म कुनै उजुरी दर्ता भएका छैनन्। त्यस्तै चालु आर्थिक वर्षको साउन 25 गते गंगादेव गाउँपालिकामा स्टिङ अपरेसनबाट 50,000 नगद सहित एकजनालाई पक्राउ गरिएको थियो। दाङका 100 बढी महिला शिक्षकहरूलाई नेतृत्व विकास प्रशिक्षण दिइएको छ। दाङका 10वटै स्थानीय तहका महिला शिक्षकका लागि विभिन्न 6 शीर्षकमा प्रशिक्षण दिइएको हो। नेपाल शिक्षक संघ महिला विभाग दाङको आयोजनामा एक दिने महिला नेतृत्वको लागि प्रशिक्षण कार्यक्रम बुधबार घोराहीमा सम्पन्न भएको छ। नेपाल शिक्षक संघ महिला विभाग दाङका संयोजक अनन्ता केसीको अध्यक्षता तथा लुम्बिनी प्रदेश सभा सदस्य निमा गिरीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै गिरीले समाज रूपान्तरणको आधार नै शिक्षा रहेको बताउँदै शिक्षक लगनशील भएर विद्यार्थीलाई असल शिक्षा दिनुपर्ने बताउनुभयो। साथै उहाँले शिक्षकको हकहितका लागि आफूले सक्दो पहल गर्ने बताउनु भएको छ। कार्यक्रममा नेपाल शिक्षक संघ दाङका अध्यक्ष युवराज बस्नेत, नेपाली कंग्रेस दाङका सभापति शंकर प्रसाद डाँगी लगायतले शिक्षकको मर्यादित पेशा भएको बताउँदै असल शिक्षकमा हुनुपर्ने गुणको पालना गर्न शिक्षकहरूलाई आग्रह गरेका थिए। प्रशिक्षण कार्यक्रममा नेपाल शिक्षक संघको इतिहास विषयमा अर्जुन कुमार योगी, नेपाली कंग्रेस र नेपाल शिक्षक संघको सम्बन्धमा अमर बहादुर खड्का, गुणस्तरीय शिक्षामा महिलाको भूमिका विषयमा शान्ति योगी, महिला सशक्तिकरणका विषयमा सिर्जना पण्डित, संगठनमा महिलाको भूमिका विषयमा सुशीला सुवेदी र कानून महिला र नेतृत्व विषयमा निमा गिरीले प्रशिक्षण दिएका थिए। साथै राष्ट्रपतिबाट शिक्षा जनसेवा पुरस्कार 2079बाट सम्मानित नेपाल शिक्षक संघ लुम्बिनी प्रदेश उपमहासचिव सिर्जना पण्डित र मंगिर 4 गतेको निर्वाचनबाट प्रदेशसभा सदस्यमा निर्वाचित नेपाली कंग्रेस लुम्बिनी प्रदेश सहमहामन्त्री निमा गिरीलाई संघको तर्फबाट बधाई तथा शुभकामना कार्यक्रम समेत राखिएको थियो। कार्यक्रममा स्वागत मन्तव्य संस्थाका सल्लाहकार चित्रकला आचार्यले राख्नु भएको थियो भने कार्यक्रमको सहजीकरण नेपाल शिक्षक संघ महिला विभागका सदस्य लक्ष्मी नेउपानेले गर्नुभएको थियो।
दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। गैराती 12:30 बजेतिर घोराही उपमहानगरपालिका 11 अवल डाँडा स्थित राचप 6051 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको र दुईजना गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब परीक्षक राजन कुमार गौतमले जानकारी दिनुभएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारको क्रममा राति 1:45 बजेतिर घोराही उपमहानगरपालिका 10 जलौरा निवासी 18 वर्षीय सरोज चौधरीको मृत्यु भएको अस्पताललाई उद्धृत गर्दै डीएसपी रिजालले बताउनु भएको छ। त्यस्तै दुर्घटनामा मोटरसाइकल चालक सोही ठाउँ निवासी 19 वर्षीय मंगल चौधरी र मोटरसाइकलमै सवार अन्दाजी 23 वर्षीय ऋषिराज चौधरी गम्भीर घाइते भएका छन्। घाइते दुवैजनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा सामान्य उपचार पश्चात थप उपचारका लागि भैरहवा रिफर गरिएको डीएसपी गौतमले जानकारी दिनुभएको छ। मोटरसाइकलमा 3 जना सवार रहेका थिए। उक्त मोटरसाइकल अनियन्त्रित हुँदा सडकदेखि करिब 15 मिटर तल खेतमा खसेको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न रहेको आरोपमा सल्यानका 10 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। सल्यानको कालीमाटी गाउँपालिकामा आर्थिक वर्ष 2077-78मा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सडक विस्तार तथा नाला व्यवस्थापन गर्ने क्रममा आर्थिक अनियमितता गरेको आरोपमा 10 जना विरुद्ध मुद्दा दायर गरिएको हो। मुद्दा दायर गरिएकोमा गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत हरिबहादुर खत्री, इन्जिनियर टेकबहादुर केसी, योजना शाखा प्रमुख जयराम घरती, गाउँपालिकाका तत्कालीन उपाध्यक्ष तथा योजना अनुगमन तथा मूल्याङ्कन समितिका संयोजक सनशीलता डीसी, रोजगार संयोजक सुभाष बुढाथोकी, वडा नम्बर 7 का अध्यक्ष नयनसिंह राणा, सब इन्जिनियर दिपेश बहादुर शाही रहेको आयोगले जनाएको छ। सडक विस्तार, नाला सुधार तथा ग्राभेल योजना रोजगार उपभोक्ता समितिका अध्यक्ष गणेश बुढा, सचिव कृष्ण कार्की र कोषाध्यक्ष गीता कुमारी बोहरा विरुद्ध पनि मुद्दा दायर गरिएको आयोगले जनाएको छ। आरोपित सबैलाई 5,65,309 रुपैयाँ बिगो बमोजिम कारवाहीको माग गरिएको छ। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री लीला गिरीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उहाँसँगै कृष्णा केसी माओवादी केन्द्र र चेतनारायण आचार्य एमालेका तर्फबाट बिना विभागीय मन्त्री पदको शपथ लिनुभएको छ। उहाँहरूलाई लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले बिहिबार शपथ खुवाउनु भएको हो। यसअघि माओवादी केन्द्रका संसदीय दलका नेता जोगबहादुर महरा मन्त्री नियुक्त हुने चर्चा भए पनि मन्त्रालय टुङ्गो नलागेपछि उहाँले बिना विभागीय मन्त्री बन्न इन्कार गर्नुभएको छ। रूपन्देही 2 को प्रदेशसभा 1बाट निर्वाचित नेकपा एमालेका गिरी प्रदेशसभाका 10 मध्ये 7 दलका 56 जना र 2 स्वतन्त्र गरी 58 सांसदको समर्थनमा संविधानको धारा 168 को 2 अनुसार बुधबार मुख्यमन्त्री नियुक्त हुनुभएको हो। शपथ पश्चात मुख्यमन्त्री गिरीले पदभार ग्रहण पनि गर्नुभएको छ। मुख्यमन्त्री गिरीले कार्यभार सम्हाल्दै प्रदेश राजधानीका लागि आवश्यक काम तीव्र गतिमा सुरु गरिने बताउनु भएको छ। उहाँले आर्थिक समृद्धि, समृद्ध प्रदेश र खुसी जनताको नारालाई मूर्त रूप दिने गरी प्रदेश सरकारले काम अघि बढाउने बताउनु भएको छ। देशवासीको जीवनमा पनि परिवर्तन भएको आभास दिलाउनु छ। मुख्यमन्त्री गिरीले भन्नुभयो, तीन तहका सरकारहरू जनताकै पक्षमा छन् भन्ने बोध गराउन लुम्बिनी प्रदेश सरकारले प्रमुख भूमिका खेल्नेछ। प्रदेशवासीको आर्थिक अवस्था सुधार्नका निम्ति कृषि, पर्यटन, उद्योग धन्दा, प्राकृतिक स्रोत लगायतका क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिने उहाँले बताउनुभयो। प्रचुर सम्भावना बोकेको राप्ती उपत्यकामा चुनौती र सम्भावना उत्तिकै रहेको बुझ्नुभएका गिरीले यस सरकारलाई देशकै नमुना सरकारको रूपमा विकसित गरिने बताउनु भएको छ। फरक एक प्रसंगमा मुलुकवासीको भलोका लागि देशको राजनीतिक दलहरू सुध्रिनु पर्ने अवस्था आएको बताउँदै गिरीले दलहरूको सन्तुलन आवश्यक रहेको बताउनुभयो। आफूहरूलाई यो जिम्मेवारीमा पुर्याउन योगदान पुर्याउनु भएका सम्पूर्ण प्रदेशवासीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा जनताकै पक्षमा कटिबद्ध भएर काम गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ।